दर्शकबिन नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अर्घाखाँची अनलाइन च्यानल। दर्शकबिन, आज भने म एउटा दुःखद भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। गङ्गा दाईको घरमा धेरै ठुलो रुवावासी भएको छ। दर्शक महानुभाव हेर्नुहोस् त, गङ्गा दाईको श्रीमती मिना राणाले 35-40 लाख रुपियाँ कुम्लाएर हप्ता दिनदेखि विपत्ता भएकी छिन्। दर्शक महानुभावहरू, यो सानो बच्चालाई छोडेर उनी र उनको पहिलाको छोरी विपत्ता भएका छन्। दर्शक महानुभावहरू, गाउँका विभिन्न समूह, आमा समूह जताकतैबाट उनले 35-40 लाख रुपियाँ लिएर उनी फरार भएकी छिन्। अहिले भने गाउँै रुवावासी भएको छ। दर्शक महानुभावहरू, गाउँबाट अहिले गङ्गा दाईको घरमा सबै दिदीबहिनी महिलाहरू आएर ओरेर पैसा मागिरहेका छन्। दर्शक महानुभावहरू, गाउँै रुवावास भएको छ। दर्शक महानुभाव, उनी हप्ता दिनदेखि विपत्ता छिन् र पुलिस प्रशासनमा पनि यो घटनाको उजुरी भएको छ। दर्शक महानुभावहरू, कहीँ कतै अहिलेसम्म फेला पर्न सकेको छैन। हेर्नुहोस् त, यति धेरै पैसा कुम्लाएर यिनी कहाँ गएकी होलिन्। दर्शक महानुभावहरू, पछिल्लो घटनाहरू यस्ता घटना दिनदिनै बढ्दै गइरहेका छन्। यिनी घटनाले मुलुकलाई नराम्रोतिर धकेलेको छ र नराम्रो सन्देश फैलिएको छ। दर्शक महानुभावहरू, यस्ता घटनाले समाजमा विकृति फैलेको छ र समाजलाई घिन लाग्दो बनाएको छ। दर्शक महानुभाव, पछिल्लो घटनाहरू यस्ता छन्। यिनी नानी सानी बालखालाई छोडेर, यति नानीलाई छोडेर उनी फरार भएकी छन्। दर्शक महानुभावहरू, उनी मिना राणा कान्छी बुढी हुन्। उनका जेठी श्रीमतीबाट छोरा नभएको हुँदा उनले कान्छी बुढी मिना ढकाललाई 10 वर्ष पहिले बिहा गरेका थिए। उनीबाट एउटा छोरी छन्, 7 वर्षको छोरी। उनी 7 वर्षकी छोरीलाई छोडेर पहिलाकी छोरी आमा छोरी नै भागेका छन्। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि भिडियो कस्तो लाग्छ सुझाव सल्लाह पनि राखिदिनु होला। र अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिराख्नुहोला। दर्शक महानुभावहरू, यस्तै फलोअप भिडियो लिएर हामी फेरि पनि आउनेछौँ। समाजमा यस्ता घटना नघटुन् भनेर हामीले यस्ता भिडियोहरू बनाएका छौँ। यिनी घटनाले समाज मात्रै होइन, पुरै देशलाई बदनाम गर्छ। यस्ता घटना घट्न नदिनको निम्ति पनि एउटा खबरदारी हिसाबले यो भिडियोलाई हामीले लिएका छौँ। दर्शक महानुभावहरू, यस्ता घटना समाजमा घटिरहेका छन्। यिनी घटना नघटुन् भन्ने हाम्रो सबैको चाहना हो, हाम्रो मनसाय यही छ। यिनी घटनाले समाज नराम्रो दिशातिर गइरहेको छ। समाजमा यस्ता घटना घट्दाखेरि समाज खैला बैला भएको छ। दर्शक महानुभावहरू हेर्नुहोस् त, यी दाजुका आँखाबाट आँसु, गाउँभरि सबै रुवाबासी भइरहेको छ, जताततै रुवाबासी भएको छ। सबैको पैसा उठाएर यिनी कुम्लाएर भागेकी छन्। जहाँ जसले पनि देख्नुहुन्छ यिनी आमा छोरीलाई खबर गरिदिनु होला भन्ने उहाँ दाईको